2019 अक्टोबर 25 का दिन ताइफू आएको बेलामा यो ठाउँमा नि पानी छिरेर पुरै डुबान भएको थियो, तर अहिले चाहिँ नि साधारण भइसकेको। यो खोलामा पुरै पानीको बहाव बढेर चाहिँ नि यता माथिसम्म आएको थियो। त्यहाँ माथि देख्न सक्छौँ हामी दुई लाइन बाटो, माथिबाट नि गाडी हिँडिरहेको छ, तलबाट नि गाडी हिँड्छ। त्यो चाहिँ नि हवाईजहाजले धुवाँ फाल्दै उडिरहेको पनि देखिन सकिन्छ। हेर्नुहोस्, यो जापान सहर हो। यहाँ पनि ट्राफिक जाम नहुने होइन, ट्राफिक जाम हुन्छ, तर एकदम व्यवस्थित तरिकाले हिँड्छन्। कोही कसैले चाहिँ नि ओभरटेक नगरिकन आफ्नो लाइनमा हिँडिरहेको देखिन्छ। आफ्नै तरिका आफ्नै वेमा मजाले हिँडिरहेका छन्। हाम्रो नेपालका सम्पूर्ण चालक सदस्यहरूलाई पनि यो जानकारी होस् कि ड्राइभिङ गर्ने बेलामा चाहिँ ओभरटेक नगरिकन आफ्नो वेमा हिँड्यो भने एकदम राम्रो हुन्छ। यहाँ देखिरहनु भएको छ गाडीहरू चाहिँ नि 1 लाख 2 लाखमा बिक्री गर्नलाई राखिएको छ।
बुलेट ट्रेन हो यो ट्रेन बुलेट ट्रेन हो। बुलेट रे तार नभएको ट्रेन हो, ड्राइभर नभएको,
माथिको ए माथिको
ड्राइभर नभएको आफै चढ्ने आफै रोकिने।
जापानमा चालकहरूको लागि सबभन्दा महत्त्व भनेको चाहिँ यो न्याभी हो। त्यो न्याभी हेरेर नै उनीहरूले चाहिँ नि आफ्नो गन्तव्यसम्म पुग्नको यो न्याभीबाट सहयोग लिएर आफू हिँड्छन्। जुन यो बटन, एरो बटन देखिरहेको छ, यो चाहिँ अगाडि बढ्ने बटन। यसको सहायता बिना यहाँ कुनै काहीँ कुनै ठाउँमा पुग्नलाई सम्भवै छैन। बाटोहरू यता छ उता छ। यो जुन हरियो लाइन रातो लाइन देखिरहनु छ, सबै बाटोहरू हो। हामी चाहिँ यो निलो लाइन देखिरहेका छौँ, यो निलोबाट अगाडि जान्छौँ। जापानको गाउँमा छिर्ने बाटोहरू चाहिँ यो तल छ। माथि देखिरहेको यो पुल चाहिँ हाइवे हो। लामो लामो गन्तव्यतिर पुग्नुको लागि यो हाइवे। ल हेर्नुहोस्, हाम्रो नेपालले यस्तो खालको बाटो कहिले पाउँछ? ल हेर्नुहोस्, यो जापानको टोकियो सहरमा साँझ पखको एकदम रमणीय दृश्य।
50-50 मिटरमा चाहिँ देखिरहनु सक्नुहुन्छ तपाईँहरू। अनि सबै बिक्रीमा राखेका गाडी, कोही 9 लाख छन्, कोही 1 लाख पनि छन्।